अमित सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार सन्तोष
खाजा खाने समयमा लामो समयपछि भेट भयो।
भेट भएर ठिक छ।
के छ खबर? सन्चै हुनुहुन्छ?
परिस्थिति के छ?
चुनाव आइरहेछ होइन, के छ तपाईँको चुनावमा के छ? झापा 5मा केपी ओली शर्माज्यू होइन, यता बालेन्द्र शाहज्यू पनि उठ्ने भन्ने कुरा थियो,
उठ्ने भन्ने कुरा होइन, उठिसक्यो नि।
उठिसक्यो राइट।
लुसिफरहरूलाई के छ र, जहाँनिर अलिकता जित्न सकिन्छ कि भन्ने अलिकता आश हुन्छ, जहाँनिर मान्छेलाई खुइल्याउन पाइन्छ, जहाँनिर मान्छेलाई चाहिँ अलिकता डोमिनेट गरेर चाहिँ जितिन्छ कि भन्ने आशले होइन, त्यो झापा 5मा गएको नि त।
भनेको यो तपाईँले जुन बोल्नुभयो नि लुसिफर, त्यसलाई अलिकति क्लियर गर्न मिल्दैन, शब्दलाई अलिकति चयन गरेर।
लुसिफर भनेको सुन्नु न, अब के भन्ने, लुसिफरलाई लुसिफर नभने के भन्ने? त्यसलाई मैले दिएको ट्याग होइन नि त, उसलाई त सबै आम नेपाली जनताले दिएको ट्याग हो लुसिफर, हो कि होइन? तपाईँले हरेक मिडियामा सुन्नु भएको छ।
आम जनताले त उहाँलाई मन पराउनु भएको छ भनेर
मन पराउने जनता कस्ता छन् भन्ने कुरा हो नि त। सायद मलाई लाग्छ 60% जनता त उहाँलाई मन पराउने जनताको भोट लिस्टमा नाम पनि छैन कि। तपाईँले यति कुरा याद गर्नु, भोट लिस्टमा नाम छैन होला त्यति जनताको।
बालेन्द्र शाहको
अब त्यति जनताले चाहिँ हाइवे गरे भन्दैमा चाहिँ बालेन शाह वाउ भन्नुपर्छ भन्ने लाग्दैन कि होइन। केपी शर्मा ओलीको then, झापामा केपी शर्मा ओलीको then कस्तो छ भन्ने कुरा झापावासीहरूले थाहा पाउनुहुन्छ नि त।
जनताले उहाँले पनि त कुनै बेलामा गल्ती त गर्नुभएको थिएन, सामाजिक सञ्जाल गुन्डा गरेर होइन, त्यो मान्नुहुन्छ?
अनि त्यो सामाजिक सञ्जाल के को लागि बन्द गरे भन्ने कुरा त पछि आएर जगदीश हाम्रो हुनुहुन्थ्यो नि सञ्चार मन्त्री, उहाँले पनि त भन्नुभयो नि सामाजिक सञ्जाल बन्द किन गर्नुपर्ने रहेछ, सामाजिक सञ्जालले के के गर्नुपर्ने गर्दो रहेछ, सामाजिक सञ्जाल दुरुपयोग कसरी हुँदो रहेछ भन्ने कुरा उहाँले बुझ्नु भएको छ त।
त्यो त मिडियाकर्मी, उहाँ त मिडियाकर्मी हुनुहुन्थ्यो पहिला होइन, अहिले छोडिसक्नु भएको छ।
अहिले आफैले भन्दै हुनुहुन्छ त उहाँ। अब उहाँ कस्तो मिडियाकर्मी भने आम नेपालीले बुझिसक्यो, उहाँ पनि अवसरवादी, एकदम एकदम उहाँ अवसरवादी मिडियाकर्मीको नाममा कुपत्रकार हो उहाँ पनि।
भनेको
मैले ढुक्क कुपत्रकार, कस्तो भाव कुरा, कुपत्रकार हो।
कुन पत्रकार हाउ कुरा दर्शकले गाली गर्नु होला तपाईँलाई।
ए त्यस्ता केही फरक पर्दैन। उहाँले अरूलाई, उहाँले इन्टरभ्यू लिने बेला कसरी लिनुहुन्थ्यो, आज उहाँले इन्टरभ्यू दिने बेलामा कसरी भन्दै हुनुहुन्छ, जसरी पनि उहाँलाई उहाँ त्यति कन्फिडेन्स हुन्छ कि
तर एउटा कुरो मैले त्यो राजनीति छ नि, राजनीति गरे पश्चात अन्तिम निष्कर्ष भनेकै कुर्सी। त्यो कुर्सीमा बसेपछि सुन्नु न, कुर्सीमा बसेपछि
त्यही त। अब उहाँ राजनीति सुन्नु न, उहाँ सुन्नु, उहाँ नागरिकको सञ्चार मन्त्री हो नि त, नागरिक सरकारको नागरिक हो होइन। अनि उहाँले बिचमा छोडेर हिँड्ने के को लागि? उहाँ कुर्सीको लोभको लागि हिँड्ने होइन। अहिले 2-4 दिन, अब एक महिना पछाडि सरकार गइहाल्छ, गएपछि मेरो बेहाल हुन्छ भनेर उहाँ हतार हतार भागेको होइन, जित्छु कि भनेर। हेरौँ न कस्तो किन नभाएको उहाँ।
होइन होला पाएको त
अब त्यो मात्रै नसुन्नु न, महावीर पुन जस्तो मान्छे भाग्ने हो, महावीर पुन किन भाग्यो, किन कस्तो महावीर पुन होइन, साइन्टिस्ट, त्यस्ता साइन्टिस्ट भएदेखि उहाँलाई अब जितेर आएर ऊ बन्छु भन्ने, मन्त्री बन्छु भन्ने छैन भनिरहनु भएको छ भने पाएको मन्त्री किन छोडेर हिँड्नुभयो?
महावीर पनि त यस्तो इन्जिनियर होइन भने साइन्टिस्ट। ए मुद्दा हाल्दा है महावीर पुन दाइले बिचरा कति सिधा मान्छे उहाँ
उहाँले भन्नुभयो, उहाँले के भन्नुभयो, गाह्रो हुँदो रहेछ अरे, गाह्रो हुँदो रहेछ अरे, एकदम गाह्रो, गाह्रो हुन्छ त थाहा छ त, अरूलाई भन्न सजिलो हुन्छ, त्यसै हुन्छ मन्त्री भने त्यसै हो। अहिले ती भगौडा, यी पत्रकार, भगौडा भन्ने यी पत्रकारहरू हेर्नु त, त्यो राजीव खत्री, त्यो हेर्नुहोस् उहाँ कस्तो oh my God, त्यस्ताले महेश भन्ने एउटा बाघ गर्जेको ठाउँमा चाहिँ स्याल यसरी गएको छ कि स्याल र त्यहाँ एउटा बाख्रा पनि छ है।
को फेरि? ओ my God भनेको तपाईँ एमालेको ए सुन्नु, दर्शकले यो भन्नु म सबैलाई इज्जत गर्छु होइन, म अलिकति शब्दहरू चयन गर्न सकिनँ।
हामी पनि इज्जत गर्छौँ नि, उहाँहरूले इज्जत गर्न सके पो हामीले इज्जत गर्ने त।
तपाईँले एमालेको झोले भन्नुहुन्छ होला है, मैले भने दर्शकले त्यो भन्नु सक्छ।
मलाई ठिक छ, ल तपाईँहरूले एमालेको झोले भन्नुहुन्छ भने म होइन, आजसम्म मैले कसैको झन्डा बोकेको तपाईँले देख्नु भएको छ भने भन्नुहोस्, तपाईँले देख्नु भएको छ आजसम्म मैले कहिले झन्डा बोकेँ मैले?
घन्टीको झन्डा बोक्नु भएको छ नि तपाईँले, तपाईँ पनि पार्टीको झोले हो नि त होइन?
आजसम्म मैले कसैको झन्डा बोकेको छैन।
तपाईँ पार्टीको झोले होइन तपाईँ।
कस्तो पार्टीको झोले तपाईँ?
ल रवि लामिछाने
होइन, रवि लामिछाने कुनै दिन दाई हुन्, तर उनी ठग फटा हो भन्ने थाहा भएपछि किन हामी त्यस पछि लाग्ने? त्यस्तो फटाको पछि लागेर के हुन्छ?
कस्तो अदालतले पुष्टि गर्नु परेन भने
कस्तो पुष्टि गर्नुपर्छ? के अदालतले पुष्टि गर्ने? आम मान्छेलाई थाहा छैन अदालतले पुष्टि गर्दा के बाँकी छ? के लु मलाई लगेर फसाओस् त, त्यतिकै फसाउन सक्छ सरकारले? फसाउन सक्छ त्यतिकै?
युवराज सफलजी जस्तो आदरणीय होइन व्यक्तित्वलाई फेरि मलाई गाली आउला यो विषयमा होइन,
होइन होइन, कस्तो युवराज सफलले के गरे आएर? युवराज सफल त हाल्यो त मुद्दा, ठिक छ त, जसलाई पनि हाल्छ उसले त, गल्ती गर्नेलाई त हाल्नु परेन, हाल्छ त, हाल्छ त, म पनि हाल्छु, हेर्नु न, म कसलाई हाल्छु थाहा छ?
हो त उसले गल्ती गरेको मान्छेलाई हालिरहेको भनेको। अब कि तपाईँ
खगेन्द्र सुनार भन्ने त्यो जन्तुलाई चाहिँ हाल्छु। त्यसले के गरिरहेछ?
अलिकति आदरणीय तरिकाले
कस्तो आदरणीय, त्यो आदरणीय, त्यसलाई आदरणीय भन्ने? जब हिन्दू धर्मलाई हिन्दू धर्मलाई गाली गर्ने, सुन्नुहोस्, अनि गाई काटेर खानुपर्छ भने पागलले, त्यो त देशद्रोही होइन।
अनि त्यसमा चाहिँ म सपोर्ट छैन, यसमा सपोर्ट
आमा र जन्मभूमि, सुन्नुहोस्, सुन्नु न फेरि तपाईँ सुन्नुहोस् न, आमा, जन्मभूमि र गाई एउटै हो।
होइन। नेपालको राष्ट्रिय सुन्नु, मेरो पनि सुन्ने हो कि तपाईँ मात्रै सुन्नु
जसले गाई काटेर खान्छु भन्छ नि त्यो अपराधी हो, देशद्रोही हो। त्यसलाई नेपाल सरकारले तुरन्त कारवाही गरेन भने हामीले लहट्नु पर्ला। फेरि मैले अहिले यहीँबाट भनेको छु, खगेन्द्र सुनार जाँच छ्या, ए त्यत्रो दम होइन, त्यो खगेन्द्र सुनार को हो भने क्या, को हो त्यो?
सक्नुहुन्छ? तपाईँको त्यत्रो दम छ, तपाईँको पछाडि त्यत्रो ठुलो दम छ, दारी पाल्दै डेन्जर छ तपाईँको यार,
ए त्यस्ता डेन्जर त हामीले धेरै सह्यौँ, धेरैलाई धेरै त्यस्ता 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 धेरै गए सर, त्यस्ता धेरै गए आउँछ।
हेर्दाखेरि तपाईँको छ नि उहाँ हेर्दाखेरि हाउ गर्नु हाउ गर्नु।
कस्तो खगेन्द्र सुनार सक्छ? ल आओस् त, अब आओस् त, गाई काटेर खाने भने यो देश त्यसको बाउको बिर्ता हो?
तर उहाँलाई कतिपय व्यक्तिहरूले हिन्दू
हिन्दू धर्म त्यसको बाउको बिर्ता हो? हिन्दू धर्मलाई त्यसो भने राजनीति गर्ने मान्छेले अनि धर्मको कुनै आस्था छैन, धर्मलाई केही अगाडि नसारिकन, धर्मको बारेमा केही नबोलिकन धर्मलाई लत्याएर राजनीति गर्न सकिन्छ?
तर के
राजनीति गर्न सकिन्छ धर्म बिना?
अब तपाईँको जस्तो हो,
एउटा कुरा भन्नु न, जब भन्नुहोस् के भन्नु,
अब मैले भन्न खोजेको जस्तो खगेन्द्र सुनुवारजीले त्यो बोल्नुभयो, पछि गएर उहाँले भन्नुभएको छ त मेरो होइन, उहाँले चाहिँ भन्नुभएको छ, माफी पनि माग्नु भएको छ, साथसाथै के भन्नुभएको छ भने त्यो भिडियो चाहिँ सुनियोजित तरिकाले चाहिँ एआई गरेर चाहिँ भिडियो बनाएको भन्नुभएको छ त।
के भन्नुभएको छ? गल्ती गर्ने अनि एआई, गल्ती गरेपछि एआई हुन्छ सबै उनीहरूको।
एआई रे नि त, त्यो होइन रे के त्यो।
गल्ती गरेपछि उनीहरूको टिमको, अझ घन्टे टिमको गल्ती गरे कि एआई, कस्तो इज्जत क्या, घन्टे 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 टिम चोर फटा लुटेरा, कुन चाहिँ एउटा त्यो घन्टे टिमको एकजना मान्छे मात्रै राम्रो देखाउनु त।
अलिक इज्जत साथ भन्नु, घन्टी भनेको घन्टीज्यू भन्नुहोस् न, घन्टी।
आज तपाईँले सुन्नुहोस्, आज तपाईँले समानुपातिमा गएका लु अहिलेका नयाँ युवा युवती पनि एउटा मात्रै राम्रो प्रोफाइल देखाउनु त।
तपाईँ अलिक साउन्ड सानो पार्नु, साउन्ड सानो पार्नु। तपाईँ खालि खोर्सानी धेरै खानुहुन्छ कि खालि आक्रामक तरिकाले रिसाउनुहुन्छ तपाईँ?
कस्तो कस्तो किन नरिसाउने, किन जो देशको लागि हामी देशको लागि मरिरहेछौँ, हामी नराम्रो भयौँ, हामी झोले भयौँ। जो झोला बोकेर सुन्नुहोस् न, झोला बोकेर हिँडिरहेछ त्यो खगेन्द्र सुनारले, सुन्नु न, खगेन्द्र सुनार सुन्नु, खगेन्द्र सुनारले दलितको सुन्नु, दलितको मुद्दा सुन्नु न, दलितको मुद्दा उठाएर त्यो ठाउँमा पुग्यो होइन।
अनि तपाईँ नराम्रो कसरी हुनुभयो त? भनेको तपाईँ झोला बोकेर हिँडिरहेको भयो, तपाईँ झोले त्यसपछि होइन, तपाईँले भर्खर भन्नु होइन, भन्नु, तपाईँले भर्खर भन्नु, तपाईँले झोले भन्नुभयो,
आज उसैले दलितलाई धोका दिएको छैन, दिएको छैन, डलर खाने डलरे, त्यस्ता डलरे दलालीले चाहिँ अनि त्यहाँबाट तपाईँलाई चाहिँ आएर चाहिँ अहिले हिन्दू धर्मको विरोध गर्ने, हिन्दू धर्ममा गाई काटेर खानुपर्छ भन्ने लाज हुँदैन त्यसलाई?
तर कोही पनि दलित दाजुभाइहरूले त भन्नुभएको छैन त।
कुन धर्मबाट जन्मेको त्यो?
तर उहाँले भन्नुभएको छ त, स्पष्टीकरण दिनुभएको छ त उहाँले, होइन र?
के जातीय द्वन्द्व गर्न खोज्या हो होइन? कस्तो स्पष्टीकरण? अनि एआईले गरे भनेर स्पष्टीकरण दिएर हुन्छ? गल्ती गरेपछि गल्ती जति गर्ने अनि त्यहाँबाट एआईले गरे भन्ने आजभोलि त्यही हो, छुट आज सबैलाई छुट छ। त्यो एउटा गीत छ नि, के कस भन्नु चाहिँ के भन्नु त,
भनेको के हो त? तपाईँको उत्तरै मलाई खासै त्यो लागेन क्या। मैले भन्न खोजेको खास तपाईँले दिएको उत्तर छ नि, जुन त्यो मैले सोधेको प्रश्नको उत्तरै सही आएन क्या।
के प्रश्न भन्नु त ल तपाईँ?
भनेको खगेन्द्र सुनुवार उहाँले भन्नुभएको छ एआईबाट भनिरहनु भयो, किन त्यो एआई होइन र भने भनिसक्नु भयो त उहाँले एआई हो
कसरी एआई हुन्छ? कसरी भनेर हुन्छ, भनेर हुन्छ? ए जे काम गर्दैन गलत गर्ने अनि एआईलाई दोष दिँदै हिँड्ने,
त्यो भनेको त्यो एआई होइन।
कसरी एआई हो? एआई कसरी एआई हो? देखाउँ त ल, हेरौँ एआईले कस्तो कस्तो भिडियो बनाउँछ हामीलाई पनि थाहा छ नि त।
ल ठिक छ, यो पाटो अलग पाटो। ल बालेन्द्र शाहको कुरा गरौँ।
कुरा गर्नुहुन्छ
प्रधानमन्त्री, अब भावी प्रधानमन्त्रीज्यू भनौँ न बालेन्द्र शाहलाई होइन, हामीले यसो
त्यो भन्नेले भनिरहेछन्, हामीले त भन्दैनौँ, अहिले मान्दैनौँ बालेन शाहलाई, देशद्रोहीलाई मान्दैनौँ हामी। कुनै दिन हेर्नुहोस् कुनै पुस्ताले बालेन शाहलाई थुक्छ।
कसरी
अहिले जसरी बालेन शाहले एक करोड लागेर खेदिरहेका छन् नि केपी ओलीलाई, केपी ओली भनेको राष्ट्रपिता हो, याद गर्नुहोस्। आज म खुलेर भन्छु, होइन होइन होइन, त्यो तपाईँहरूले जति गाली गर्नुहोस्, मलाई जतिसुकै गाली गर्नुहोस्, मलाई जतिसुकै गाली गर्नु मलाई केही मतलब छैन कि सबैले एक एउटा राम्रो काम गराएर सुन्नु न।
उहाँलाई त होइन, तपाईँले सुन्नु अनि तपाईँले केपी शर्मा ओलीज्यूबाट कति पैसा खानुभयो?
तपाईँलाई मैले भने यदि सुन्नु, यदि बालेन राम्रो मान्छे थियो भने सुन्नुहोस् न, सुन्नुहोस् न, बालेन राम्रो मान्छे थियो भने कि गरिब दुखीलाई रुवाउँदैन थियो, ती मकै पोल्नेहरूलाई रुवाउँदैन थियो।
कति पैसा खानुभयो तपाईँले? होइन ठ्याक्कै भन्नुहोस् तपाईँले, होइन चेकबाट क्यास सुन्नु, तपाईँले चेकबाट खानुभयो कि होइन?
सुन्नुहोस्, सुकुम्बासीलाई यसरी त्यो बिजोग पार्दैन थियो।
तपाईँले सुन्नुहोस्, चेकबाट
सुन्नुहोस्, त्यस्तो सुकुम्बासीहरूलाई, कुनै सुकुम्बासीहरूलाई पनि त्यसले बिजोग बनाउँदैन थियो। त्यो पनि पानी परिरहेको बेला, कस्तो कस्तो बेलामा बालेनले एट्याक गरेको छ हेर्नु भएको छ लुसिफरले। त्यो मिल्छ, त्यो मानवता हो। त्यस्तो मानवबाट हामीले आश गर्ने यो देश बन्छ भनेर तपाईँ सोच्नु त। एउटा जनता, प्रधानमन्त्री भनेको जनताको नायक हो नि होइन? एउटा जनताको नायक नै खलनायक भएको मान्छे होइन। आजसम्म उसले कसैले नभेट्ने, उसलाई त त्यो हिन्दी फिल्म त्यो एउटा नायक है के भन्ने थियो नि, हो कि?
सञ्जय दत्त भनौँ न, सञ्जय दत्त नायक नहीं खलनायक होइन
हो, त्यस्तो स्टाइलले हिँड्न, उसलाई कालो लाउने, चस्मा खोलेर हेर्नुहोस् न, अब मर्या गाईको पुच्छर जस्तो छ। त्यस्ता मुला त्यस्ता मुला अनुहार भएको दनुहार अनि त्यो कालो सुट बुट लाएर टक्क बन्ने जो पनि हिरो हुन्छ नि, त्योभन्दा त 100 गुणा राम्रो छु म होइन होइन।
तपाईँले भनेको यो कसलाई भने कालो होइन नि, त्यो अलिकति रि गरेर प्ले गर्न चाहेँ मैले होइन, जुन तपाईँले सब बोलेको छ त
त्यस्ता त्यो चस्मा खोलेर हेर्नुहोस् न कस्तो देखिन्छ त्यसको अनुहार।
कस्तो देख्नु राम्रो ह्यान्डसम हुनुहुन्छ त।
छ्या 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 छ्या, त्यस्ता मुला पुइया अनुहार परेको, हिंसा परेको साला बाँदर जस्तोले र प्रधानमन्त्री बन्छु भनेर आउने, त्योभन्दा यो देशमा त कैयौँ राम्रो राम्रा, तीभन्दा त बरु गगन थापा हेर्नुहोस् कस्ता छन्।
ओ my God, Gagan Thapa, तर उहाँलाई पनि राम्रो त भनेको छैन, उहाँको पनि घर जलाइयो अस्ति जेन्जीको आन्दोलनमा।
Gagan Thapa बौद्धिक व्यक्ति हो, जसले जेसुकै भन्नुहोस् न कस्तो के त्यो जलाए के के गरे त्यो मलाई थाहा भएन कि, तर त्यति बौद्धिक नेता हो भने बरु युवामा त ऊ राम्रो छ नि त, बरु जनताले छान्ने भए त गगन थापालाई छान्नुपर्ने हो नि त होइन? हो कि नि त, सके त छान्न, किन लुसिफरलाई छान्दैछन्?
भनेको तपाईँले होइन जस्तो तपाईँले अघि भन्नुभयो नि, टोपी र चस्मा खोल्ने बित्तिकै त्यो गेटअप कस्तो के त्यो अलिकति हास्य व्यङ्ग्य टाइपको भएन भने
त्यो त भने त चोपी र चस्मा खोलेपछि त उसको अनुहार त अनुहार हेर्नु पऱ्यो भनेदेखि त्यो के को, अब मैले जे भनिसकिहालेँ होइन, त्यो भनिसकिहालेँ, त्यो उसमा भनेको कुराहरू जुन कथाले मागिरहेको एउटा वेगमा भनेको कुरा सकिसक्यो होइन।
एकचोटि फेरि रिगरेर प्ले गरिदिनुहोस् न तपाईँले, होइन रिगरेर प्ले गरिदिनु। जस्तो तपाईँले भन्नुभयो त्यो कस्तो त्यो हाँसउठ्दो कुरा गर्नुभयो तपाईँले।
तर चस्मा खोलेर चाहिँ अगाडि हेर्नुहोस् न, कालो चस्मा लाएर जनता माझ गरेर हुन्छ, जनता माझ त आँखामा आँखा जुदाएर I contact गरेर यस्तो गर्छु त्यो गर्छु, मेरो भिजन यो हो, सुन्नुहोस् मेरो भिजन यो हो, यसरी हुन्छ, म देश यसरी चलाउँछु, हिजोका बुढाहरूले यसो गरे, हिजोको प्रधानमन्त्रीहरूले यसो गरे, अब म यसरी लान्छु, यो देशलाई यस्तो बनाउँछु, यो देशलाई स्वर्ग बनाउँछु, यो देशलाई यति वर्षभित्र यस्तो गर्छु, यहाँका युवाहरूलाई यो गर्छु भनेर भन्न सकेको छ?
तपाईँ सुन्नुहोस्, मजाक नगर्नुहोस्,
सक्छ? डिबेट गर्न सक्छ केपी ओलीसँग?
तपाईँ बालेन्द्र शाहको अगाडि उभिन सक्नुहुन्छ?
कसरी सक्छ? लुसिफरले कसरी सक्छ?
तपाईँ होइन, मेरो प्रश्न, मेरो
त्यो हेर्नुहोस्, त्यो आन्दोलनको नायकै नै हो त्यो। अनि त्यसले कसरी केपी ओली भनेको नि, अब मैले त पहिले त मलाई पनि खास सुन्नु न, मैले केपी ओलीसँग खास होइन, केपी ओली पनि मलाई नै, मैले पनि सुन्नु न, बालेनको सपोर्ट लिएर तपाईँकै मिडियामा मैले बालेनको सपोर्ट लिएर कस्तो, तपाईँकै मिडियामा बालेनको सपोर्ट लिएर फेरि यार तपाईँको सुन्नु, तपाईँको मिडियामा मैले बालेन राम्रो भनेर भनेको छैन, छ कि छैन?
भनेको तपाईँ केपी शर्मा ओलीजीको झोले, तपाईँ झोले कति नम्बरको झोले हो तपाईँ? होइन ठ्याक्कै भन्नुहोस्, तपाईँ कति नम्बरको झोले? होइन तपाईँ कति नम्बरको झोले? तपाईँ कति नम्बरको झोले? मेरो प्रश्न ठाडो प्रश्न, कति नम्बरको झोले? पहिला थियो, पहिला थियो, पहिला थियो, हो थियो, थियो, हो सही कुरो।
धेरै केपी ओलीको विरोध गर्दै बालेन शाह राम्रो भन्दै हिँड्यो, रवि दाई राम्रो भन्दै हिँड्यो।
2 वर्ष अगाडिसम्म हो, सही सही सही।
हो, आजको दिनमा मलाई किन मन परेन त भन्दा उहाँको व्यवहारले मन परेन नि त।
कारण तपाईँले पैसा पाउनु भएन त्यही भएर भने थाहा कुरा हो।
कस्तो पैसा? मलाई के को पैसा? मलाई खाना लाउन थोरै दिन्छ।
तपाईँले के को समाजसेवा गर्नु?
म समाजसेवा गर्ने मान्छे, म तपाईँको अगाडि कस्तो तपाईँलाई थाहा छ, मलाई तपाईँको के चाहिँ गरेन, मैले के चाहिँ गरेन, कसको
सुन्नु, अहिलेसम्म म देखाइदिन्छु। 1 2 3 भनेर भन्नुहोस्, के के समाजसेवा गर्नुभयो ठ्याक्कै भन्नुहोस्। तपाईँले बलात्कार गर्नुभयो, सुन्नु म भन्छु, तपाईँले बलात्कार गर्नुभयो, हत्या गर्नुभयो, त्यो गर्नुभयो म भन्दिनँ, तर तपाईँले काम त गर्नुभएको
नराम्रो चाहिँ मैले के गरेँ त? एउटा मैले गरेको नराम्रो काम तपाईँकै मिडियामा हजारौँ मेरा इन्टरभ्यू छन्, छ नि।
छ। छ।
मैले राम्रो काम गरेँ भने तपाईँहरू इन्टरभ्यू लिनु होला नि त।
तर एउटा कुरा अलिकति मजाकमा पनि जोगायो हो।
मैले हेर्नुहोस् कुनै पनि
यो सुन्नु, लुसिफर भन्नुभयो तपाईँले होइन, तर आधार प्रमाण छ तपाईँसँग। त्योभन्दा भोलि बालेन्द्रजीले
कस्तो लुसिफर, लुसिफर मैले मात्रै भने होइन, हरेक मिडियामा लुसिफर भनिरहेको छ। लुसिफर त जसले भन्छ नि त त्यसलाई भन्दैन र। हेर्दै जानुहोस्, सुन्नुहोस् न, इतिहासमा एक दिन बालेन शाहले, फेरि पनि भन्छु, इतिहासमा एक दिन बालेन शाहलाई यिनै जनताले जुत्ताको माला लाएर लहर्छन्, जुत्ताको माला लाएर लहर्छन्।
उहाँलाई भन्नुहोस् न, अलिक इज्जत गर्नुहोस् न, अलिकति इज्जत गरिदिनु, अलिकति इज्जत पनि गर्नुहोस् न। यो तपाईँले भनाइ है,
हेर्नुहोस्, मेरो होइन, इतिहासमा कुनै दिन बालेन शाहलाई यही जनता अहिले हाई हाई गरेको नि जति जनता, त्यही जनताले जुत्ताको माला लाएर यही सहर घुमाउँछन्। किनभनेदेखि उसले नै सुन्नुहोस्, उसले गरेको गल्तीको रियलाइज गर्न ऊ सक्दैन, ऊ रियलाइज गर्न सक्दैन, उसले जबरजस्ती अर्कालाई थुपारिरहेको छ।
त्यसमा तपाईँ पनि पर्नुहुन्छ, दोस्रो मालाकै सानो हो।
त्यो केपी ओलीलाई थुपारिरहेको छ, जबकि केपी ओलीलाई थुपार्दै पनि ऊ हाई हाई हुन्छु, प्रधानमन्त्री हुन्छु भनेर।
तपाईँले के भन्नु, केपी ओली भन्नु, को केपी ओली भने हाम्रो छेउको छिमेकी केपी शर्मा भाइ हो कि को हो?
हेर्नुहोस्, त्यसै यो देश होइन, केपी ओली अब एमालेको अध्यक्ष मैले चिनेको थिएँ, मैले पूर्व प्रधानमन्त्री केपी ओलीलाई जुन आरोप लगाइरहेको छ उसले होइन, जतिसुकै आरोप लगाए पनि जे जे गरे पनि समयले बताउँछ के।
पूर्व प्रधानमन्त्री चाहिँ पूर्व प्रधान। तपाईँलाई त खसी पार्नुपर्ने रहेछ नि त खास त,
अब कुरा के हो त्यो भने त्यस्ता कुराहरू नगर्नुहोस् होइन।
मलाई थाहा छैन। तपाईँ चाहिँ अलिकति छ नि, अलिकति संयम भएर बोल्नुहोस्।
सुन्नु, संयम कस्तो संयम क्या, दुनियाँ गाली गरेर सुन्नु, गाली बेइज्जत गर्दा हुने, अरूलाई गाली बेइज्जत गर्दा हुने, घन्टे ग्याङहरूको चाहिँ कुरै गर्नु नहुने भन्ने हुन्छ।
घन्टीज्यू भन्नुहोस् न, घन्टीज्यू,
क घन्टी के का घन्टी जिउ, के का घन्टी जिउ? म आजसम्म कुनै पार्टी होइन, मलाई न एमाले चाहिन्छ, न मलाई सूर्य चिन्ह चाहिन्छ, न रुख चाहिन्छ, न मलाई घन्टी चाहिन्छ, न मलाई माओवादी चाहिन्छ, न के पनि चाहिँदैन।
घन्टीज्यू भनेर इज्जत गरिदिनुहोस् न जसलाई पनि।
किन तपाईँ घन्टे ग्याङको नायक हो? त जिउ जिउ तपाईँले एमाले जिउ भन्न सिकाउनु भयो त, तपाईँले रुख जिउ भन्न सिकाउनु भयो, घन्टी जिउ किन भन्न सिकायो?
होइन, म जसलाई पनि ज्यू भन्छु।
तपाईँ नायक हो? तपाईँ कि उसकै पत्रकार हो?
हाउ गर्नु नि तपाईँ
होइन, तपाईँलाई पैसा दिएको छ क्या यो उसले घन्टीले?
प्रमाणित गर्नुहोस्, मलाई पैसा दिएको छैन।
होइन होइन, अनि होइन भने किन घन्टी जिउ भन्नु?
म प्रायः सबैलाई
उनीहरूले चाहिँ अरूलाई झोले भन्नुहुन्थ्यो, घन्टेहरूलाई किन हामीले चाहिँ ऊ भन्नुपर्ने? केही छ हामीले खाएको?
भनेको तपाईँले सुन्नुहोस्, पैसा सुन्नु, अमित पलज्यू सुन्नु, अमित पलज्यू, अमित पलज्यू, संयम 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 संयम, प्रभु संयम हुनुहोस्।
मलाई कसैले हेर्नुहोस्, कसैले गल्ती गर्छ भने म औँला उठाउन रेडी मान्छे हो। मलाई मर्न केही डर छैन। मलाई यो समाज यो देश भन्छ भने मलाई मार्न, सुन्नुहोस्, बालेनले गोली ठोक्छ भने छाती थाप्छु म, उसकै कारणले त्यत्रा युवा मरे, मलाई मर्नलाई के को डर?
होइन साँच्चै बालेन शाहलाई त अहिले छ नि जेनजी।
मलाई मर्न डर छैन। हेर्नुहोस्, यिनीहरूको रणनीति जेलबाट कैदी भगाउने, यिनीहरू गुन्डागर्दी गर्ने, लुट्ने, जेल लाउने, त्यस्ता तपाईँ त्यसमा झोले हुनुहुन्छ।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, अनि तपाईँको अन्तर्वार्ता दिनु मलाई हाउ गर्नु
किन दिनु न, सुन्नुपर्छ नि त। तपाईँले हाम्रो इन्टरभ्यू सुन्नुपर्छ, हामीले यो कुरा जाने कस्तो राम्रो काम।
के को आधारमा सुन्ने? तपाईँले एउटा राम्रो काम गरे होइन कि एउटा राम्रो कुरा गरे होइन?
ए घन्टेको राम्रो भने म राम्रो भएँ, घन्टेको नराम्रो भएदेखि म गलत भएँ।
इन्टरभ्यू लिनु मन लाग्यो तपाईँको। Bye bye.
ठिक छ, त्यो भने के छैन मलाई।